प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काममा प्रगति भइरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विकास निर्माण सम्बन्धी आफूले देखेको सपना साकार पार्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले देशको आर्थिक अवस्था नाजुक भए पनि विकास निर्माणको काम नरोकिने स्पष्ट पार्नुभयो। दमक चिसापानी सडकको उचित व्यवस्थापन गर्न आवश्यक बजेट माग गर्न मंगलबार काठमाडौँमा आइपुगेका स्थानीय उपभोक्ता समितिका पदाधिकारीमाझ प्रधानमन्त्री ओलीले सडक र पुल जस्ता विकास निर्माणको कामका लागि आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन दिनुभयो। उहाँले विकास आयोजनाहरूको कामलाई अघि बढाउँदै लैजाने योजना पनि स्मरण गराउनुभयो।
हामी सपना देख्नका लागि मात्रै देख्दैनौँ, साकार पार्नका लागि देख्ने गर्छौँ। हामीले जे जस्ता आयोजनाहरू भनेका छौँ ती गर्छौँ। पुल बनाउने भन्यो भने बनाउँछौँ, बाटा बनाउने भन्यो भने बनाउँछौँ, जे जे गर्ने भनेका छौँ हामीले त्यो गर्छौँ, गर्दै जान्छौँ। तर जादुगरले देखाउँछ नि, यसो रुमाल हल्लाउँछ फुत्त फुल निकाल्छ, यसो रुमाल हल्लाउँछ फुत्त अन्डा निकाल्छ। चिसापानी बाटो भनेको जादुगरले फुत्त निकाल्ने फुल होइन, त्यो त खन्नै पर्छ, भत्काउनै पर्छ, बनाउनै पर्छ, गाह्रो लाउनुपर्छ, पर्खाल लाउनुपर्छ, भित्तो बनाउनुपर्छ, फेरि पेल्नुपर्छ, अलि त्यो समय लाग्ने। तर त्यो बन्छ, बन्दैछ। देशको अवस्था अलिक नाजुक, बिपटी ऋतु, चलाउन नसक्ने खालको अवस्था, तर त्यसले गर्दा हाम्रा विकास निर्माणका काम रोकिन दिइँदैन। तपाईँहरूलाई बताउँ, पैसाको प्रबन्ध हामी गरिहाल्छौँ। संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्यमा तोकेको दोस्रो एजेन्डा शून्य भोकमारी भनेको छ। मैले भोकमरीको अलिक अगाडिदेखि भनेको थिएँ, यसपल्टबाट मैले पुरा डिक्लेयर गर्दैछु। शून्य भोकमारी, खाना नपाएर कोही भोकै पर्दैन देशमा, कोही भोकै मर्दैन देशमा, नेपालमा कोही भोकै पर्दैन, कोही भोकै मर्दैन। यो नाराको साथ हामी अगाडि बढ्छौँ। कसैलाई भोकै पर्न दिइँदैन, कसैलाई भोकै मर्न दिइँदैन। यसको अर्थ हामी एकपछि अर्को दिगो विकास लक्ष्य पुरा गर्दै जान्छौँ। दिगो विकास लक्ष्य पुरा गर्नका निम्ति हामीले सहारा लिने विकासको हो, विकासबाट समृद्धि हासिल गर्ने हो, रोजगारीका अवसरहरू सिर्जना गर्ने हो, उत्पादन वृद्धि गर्ने हो, जनताको आम्दानी बढाउने हो।
प्रधानमन्त्री ओलीले विकास मार्फत मुलुकमा समृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको पनि उल्लेख गर्नुभयो। उहाँले उत्पादनमा बढावा दिँदै मुलुकमा रोजगारीको अवसर सिर्जना गर्न लागि समेत बताउनुभयो। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा स्थित दमक चिसापानी सडकको उचित व्यवस्थापनका लागि थप 1 अर्ब 75 करोड बजेट निकासा गर्नुपर्ने स्थानीय उपभोक्ताहरूको माग छ। उपभोक्ता समितिका अध्यक्ष रेवतराज पुरीले आवश्यक बजेटको अभावमा सडकमा पक्की ढल, ब्रेस्ट वाल, ग्राभलिङ लगायतका काम अघि बढाउन नसकिएको गुनासो पनि प्रधानमन्त्री ओलीसँग गर्नुभएको थियो।